कोदालो फरुवा यस्तो। यो चाहिँ के को घाँस होला हेरिहाल्नुहोस् हो। यो चाहिँ बाख्राले चाहिँ दामी खान्छ गाइस। यो चाहिँ बाख्राले दामी चाहिँ काइदाको फलेको रहेछ। आम्मा, योपालि त काँक्रा पनि के भयो, टाइममै पहेँलो पो लाग्नु थाल्छ हौ, थाल्यो।
पानी बेसी भयो होला।
यहीँ मेरो बुढिया खुट्टो गर्दैछ हेर्नुहोस् है। वाल यो डल्लै लगाएको त्यो लगाएर है यहाँ काँटा कस्तो चाहिँ खाँदो रहेछ हेर्नुहोस् ल। हेर्नुहोस् यहाँ खाँदैछ है। हाँ, योपालि काँक्रा चाहिँ खतम भयो, पहेँलो लाग्। अब काँक्रा फलेको मात्रै हेर्नुहोस् ल। देख्नु ल। सबैजनालाई welcome back Lopchan bro vlog है। तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो सुरु गर्न गइरहेको छु। के कसो हुँदैछ तपाईँहरूले माया सपोर्ट गरी है कमेन्ट गरिदिनु होला भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ, म चाहिँ कहाँ छु भन्दाखेरि हेर्नुहोस् है, तितेपाती घारीमा हँसिया बोकेर घाँस काट्न आइरहेको छु है। हेर्दै गर्नुहोस्, यो तितेपातीको चाहिँ धेरैवटा दबाईहरू मेडिसिनहरू हुन्छ है, तपाईँहरूलाई पनि थाहा भएकै कुरा होला। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। अब भिडियोतर्फ तपाईँहरूलाई पनि लिएर जाँदैछु, हेर्दै गर्नुहोस् है त। चाहिँ हेरिहाल्नुहोस्, अब के गर्नु, जस्तै छ जिन्दगी हो। बिहान र बेलुका चाहिँ घाँस नकाटी हुँदैन र घाँसमा जाँदैछु है। हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। तपाईँहरूले है यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला। र तपाईँहरूले एकदम सपोर्ट अनि सेयर गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई है। र आजको मौसम बिहान बिहान यस्तो छ, हेरिहाल्नुहोस्। असारे महिना सिमसिमे पानी भन्छ नि, यस्तै हो गाइस है। असारको महिना चाहिँ कहिले पनि क्लियर हुँदैन क्या। यहाँ हेर्नुहोस् मकैहरू त्यत्रो भइसकिहालेको छ हेर्नुहोस् हो। र ए यो चाहिँ मस्याम हेर्नुहोस्, मस्याम। जिन्दगी चाहिँ यस्तै हो है गाइस। मस्यामहरू भर्खर यस्तो हुँदैछ, मकैहरू हेरिहाल्ने। ए माने अरे, मानेको पत्ता। ए भाइले दिदीलाई बोके, ए बोकिरहेको छ हेर्नुहोस् त। ल अस्ति रोपेको मकै चाहिँ सठिया मकै चाहिँ महा घटिया हुँदो रहेछ हेर्नुहोस् है, यस्तो भइरहेछ हो। अब काटिन्छ ग्रास। र म चाहिँ यहीँनिर घाँसहरू काट्ने हो। अब के गर्नु, ड्याङ्गे ड्याङ्गे घाँस काटिन्छ, पानी पनि पर्न लागेको छ हेरिहाल्नुहोस् है। आकाशहरू यस्तो भइरहेछ। र अब घाँस काटेर चाहिँ घरतिर लाग्ने। ए फर्सीहरू फल्नु थाल्यो है गाइस, बेलायती फर्सी हेरिहाल्नुहोस् है हो, फल्नु थाल्यो। झ्याङ यस्तो छ, अब यहाँ डाङ्कै डाङ फल्छ हो, हेरिहाल्नुहोस्, देख्नुहुँदैछ है। सुरु भयो फल्नु फर्सी। लागेको मात्रै हेर्नुहोस् नि, देख्नुभयो त्यो पाराले पाकिरहेको छ। बोट चाहिँ यत्रो छ, आफू चाहिँ हो पाकेको हेर्नुहोस् त, कालो त्यस्तो छ हेर्नुहोस्। यहाँ हेर्नुहोस्, यसलाई चाहिँ के गोपे के भन्छ यसलाई हेर्नुहोस् है। अनि म चाहिँ यता लाग्नु भने क्या, यस्तो लिएर हेरेन बाटोको हालत यस्तो छ साथीभाइ। यहाँ चाहिँ तितेपाती तितेपातीले भरिरहेको छ हेर्नुहोस् है। तितेपाती तितेपाती सबै तितेपाती, कुरो तितेपाती यस्ता यस्ता छन् भने, कस्ता कस्ता छन् भने हेर्दै गर्नुहोस् है। पोहोर सारेको धुप्पीहरू यस्तो यस्तो भएको छ हेर्नुहोस् है। देखिहाल्नु होला। र फिलहाल चाहिँ म अम्लिसो, अस्ति अम्लिसो काटेको घारीमा छु है। हेर्नुहोस् यस्तो छ हो, अम्लिसो काटेको चाहिँ अस्ति मैले यहाँ हो है, यत्रो यत्रो भइसक्यो, हेरिदिइहाल्नुहोस्। यो चाहिँ के को घाँस होला हेरिहाल्नुहोस् हो। यो चाहिँ बाख्राले चाहिँ दामी खान्छ गाइस, यो चाहिँ बाख्राले दामी खान्छ। र म चाहिँ अलिकति यो घाँस काट्न आएको थिएँ, अब बोकेर जान लागेको हो। यस्तै छ कडा घाँस हेरिहाल्नुहोस्। यो चाहिँ मैले बाख्रालाई लगिदिएको हो। तपाईँहरूकोमा पनि यो घाँस छ भने चाहिँ बाख्रालाई दिनुहोस् है। यसको चाहिँ सिट्टा पनि दामी हुन्छ र बाख्राले घाँस पनि दामी खान्छ। बाख्रा पाल्नु भएको छ भने चाहिँ यो घाँस दिएर ट्राई गर्नुहोस्, मजाले खान्छ कि खाँदैन हो। यो चाहिँ दामी खान्छ नि फेरि यो घाँस चाहिँ, हेरिहाल्नु होला हो। यहाँ हेर्नुहोस्, यो छ घाँस। अब यो चाहिँ डोकोमा माथिबाट हालेर पर्छ, डोको यहाँ छ है हो, हेरिहाल्नु होला। र यो घाँस चाहिँ यहाँ हाल्नु पर्छ हो, हेरिहाल्नु होला। यसरी घाँस हालेर चाहिँ हाँसिया कहाँ छ, हाँसिया हरायो, हाँसिया हरायो। हाम्रो मेन यो भनेकै यो हरायो भने चाहिँ खतम हुन्छ नि गाइस। बेसी घाँस काटेर फुटिरहेको छ मेरो पनि हो। यो मेड चाहिँ के को होला फेरि, तपाईँहरू चिन्नुहुन्छ चाहिँ कमेन्टमा भन्नुहोस् है, यो बेड चाहिँ के को होला हो, के को होला। ल अब चाहिँ डोरी सोरी लगाएर भारी बोकेर चाहिँ हिँड्न लागेको। र तपाईँहरूले एउटा कुरा चाहिँ याद गरिराख्छ, अब यो घाँसमा किसिम किसिम किराहरू हुन्छ है, अनेक थरी हुन्छ। यो बोरा ठक्कै यसरी लगाउनुहोस् हो, यसरी लगायो, त्यहाँदेखि चाहिँ सट्टै यसरी तानेर चाहिँ यो भागमा चाहिँ बोकिन्छ नि त होइन। यस्तो हुन्छ, सबै किराहरू छ भने चाहिँ यो बोरा पछाडि बस्छ नि त हो, किरा मैला सैला सबै कुरो है। दिनभरि पानी परेर चाहिँ आज बेलुकाखेरिको दृश्य जस्तो छ।
यस्तो देखिँदैछ हो। तपाईँहरूबाट चाहिँ कस्तो देखिँदैछ होला हौ? हाम्रोबाट चाहिँ यस्तो देखिँदैछ। र तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ र मेरो कस्तो चाहिँ खाँदो रहेछ हेर्नुहोस् ल। हेर्नुहोस् यहाँ खाँदैछ है। ल क्या खाइदिनु हेर्नुहोस् त्यही है, कस्तो मजाले खान्छ। अब काँक्रा फलेको मात्रै हेर्नुहोस् ल, देख्नु ल है। काँक्राहरू पुरा पुरा फल्दैछ। तर यो काँक्रा चाहिँ के भएर यस्तो भएको भन्दाखेरि चाहिँ नि, यो अलिक फुलाङ्गे बुक पऱ्यो क्या हौ। हेर्नुभयो, छैन काँक्रा, अलि मात्रै फलेको छ। यहाँ चाहिँ अलिक फलेको छ हो। यो काइदाको फलेको रहेछ नि। आम्मा, योपालि त काँक्रा पनि के भयो, टाइममै पहेँलो पो लाग्नु थाल्छ हौ। हाँ, योपालि काँक्रा चाहिँ खतम भयो, पहेँलो लाग्नु थाल्यो।
पानी बेसी भयो होला।
यहाँ मेरो बुढिया खुट्टा धुँदैछ। यसरी बेलुकाको मौसम यस्तो भइरहेको छ हो, हेरिहाल्नु। यहाँ हाम्रो सरहरू र सर र म्याडम फेरि माथि यस्तो गर्दैछ हेर्नुहोस् है। वाल यो डल्लै लगाएको, त्यो लगाएर है यहाँ काँटा कोदालो फरुवा यहाँ यस्तो। बाजेले भन्नु नयाँ नयाँ फ्यान्ट। अनि गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू तपाईँहरू सामु लिएर आउने नै छु र तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला है। ल अब फेरि नयाँ नेक्स्ट भिडियोमा भेटौँला। त्यति बेलसम्म चाहिँ तपाईँहरू सबैजनासँग बाई। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है।